मुखमा लाग्यो।
हेलो गाइज, सबैलाई स्वागत छ मेरो भ्लगमा। आज शनिबारको दिन एकदम पानी परिरहेको छ, दिन पनि घमाइलो होइन, रमाइलो होइन, न्यास्रो खालको छ। आज यही चिसो मौसममा आज जिउ तताउनलाई म चाहिँ फुटसल खेल्न गइरहेको छु। मेरो भिडियोग्राफर रेडी भइरहेको छ यहाँनिर टक्क होइन। आज उसले मेरो भिडियो गरिदिन्छ। शनिबारको दिन कति उसको मात्रै म्याच हेर्नु होइन, हल्का मेरो पनि देखाइदिउँ अनि हल्का यसो खिचाउने वातावरण मिलाउँ भनेर हो। हामी चाहिँ जान लागेको चाहिँ मूलपानीमा त्यहाँ अपोनेन्ट खोजेर राखेको छ अरे भाइहरूले होइन। फेरि अपोनेन्ट कडा भयो भने त धोबी खाइन्छ। मेरो माल सामानहरू रेडी भइसक्यो, ब्याग फेरि हाम्रो लास्टै थोत्रो भएछ, पानी परेर फेरि मोजाहरू नि सुकेको छैन, सब चिसो छ म यहाँ
के छ?
मोजाहरू। अनि मेरो हतियार रेडी छ। फुटबलको जुत्ता पसलले साउ भयो भने जुत्ता चाहिँ थोत्रो नै हुन्छ फेरि है। अब हामी निस्किनु लागेको 10:30 भयो, 11देखि 12सम्म 1 घन्टा फुटसल हो। आज धमाकेदार प्रस्तुति दिनुपर्छ। क्यामराम्यान जल्दी फोकस गरौँ।
यस।
ल हामी चाहिँ निस्केको अब है। अनि हाम्रो चाहिँ स्कुटर बाइकहरू आज घरमा छैन क्या, यहाँ बाटो भर्खर ढलान गरेको थियो नि त, भर्खर एक दुई दिन हुँदैछ अनि सुकेको छैन राम्रोसँगले।
आलुहरू
बाइक स्कुटर राख्नु मिल्दैन, त्यही भएर हामीले उता पर राखेको छौँ कि। स्कुटर त निकाल्यो कि, तर यस्तै हुन्छ, बाइक एकतिर हेलमेट एकतिर राखेको छु। हेलमेटै बिर्सेछु ल्याउनलाई। हेलमेट लिन पठाएको छु खलासीलाई, गइरहेछ दौडेर। लेट भइसक्यो, 10:52 भइसक्यो, 11मा स्टार्ट छ। अब यहाँ के हाम्रो इमाडोलदेखि उहाँ मूलपानी त कहाँ पुग्नु हो 8 मिनटमा। अब हतार गरेर त हुँदैन, बाटो पनि यस्तो चिप्लो छ, पानी परिरहेछ, स्लो मोसनमा जाने हो, केटाहरू खेल्दै गर्छ। म अब 10-15 मिनटपछि छिर्छु। म चाहिँ खलेर अहिले चाँडो कुदैन भनेको, खले फेरि पुरा टाइम लाउँदैछ हो। खल्लु जल्दी आऊ न, डन जस्तो होइन खल्लु जस्तो देखेको छ। ओ ल म चाहिँ फुटसल आइपुगेछ है। मेरो दुरन्धर खेलाडीहरू आफ्टर लङ टाइम यार, कति वर्षपछि खेलेँ यार म त।
म त एक वर्षपछि।
होइन एक महिना हो, 12ले भन्नु। ओ भाइ कुटु के छ हालखबर? ओ के हो ओइ फिटमा छ त, डबल नाइकी छ त यार। के छ सचिन? सचिनलाई भ्लगमा राख्नु पऱ्यो मेरो यार। भाइ ठिक छ? ठिक छ। ओ विवेक सर कपाल फर्ममा आउँदैछ है फेरि। सन्चै ठिक छ यार।
के छ दादा?
रोजन के छ खुट्टा तेरो?
ठिक हुँदैछ,
एकदम दुरन्धर खेलाडी, तर म घोडा गएर फुस्केर तनावमा छ।
ठिक हुँदैछ। अब यहाँ यस्तो हुन्छ आफूले।
ल लेट हुन्छ है, म पनि अब यसो हल्का चेन्ज हानिदिन्छु। म त एक महिना भयो नखेलेको, जिब्रो बाहिर निस्किन्छ आज सास। आउन यता बस म यहाँ यार, भिडियोग्राफरै लुकेर बसी कहाँ हुन्छ यार। यता आओ इधर आओ, सुरु भइसक्यो। ल केटाहरू हान्दैछ, म चाहिँ अपोनेन्टहरू रहेछ ठक्क 20-22 20-22 एजको जस्तो छ है, दुरन्धर खेल्छ जस्तो छ यार। यही एजमा हो नि त खेल्ने भनेको त।
हजुरलाई जोजोलप्पा।
ल ल ल ल ल दामी है दामी, म चेन्ज गर्छु अब। अब यिनीहरूले गोलै हान्दैन क्या, गोल नगइसम्म मैले छिरेर हान्नुपर्छ गोल चाहिँ,
हेरौँला,
नत्र गाह्रो हुन्छ यिनीहरूलाई, बाँच्नै गाह्रो हुन्छ।
कालो अनुहार बनाएर बस्छ,
किन
रिसाएर।
रिसाएर? रिसाउँछ के रिसाउँछ, आफै नसक्ने भए एक महिना भयो नखेलेको।
नसक्ने नै भयो नि रिसाउँछ। Futsal boot from
electric futsal foot करम किलिटा किलिटा
इलिट क्लिट इलिट क्लिट
कि त्यसले जर्सी छोटो लगाएको हो, टाइट लाग्यो
होइन होला, मोटाएको होला।
हो। कसले खाइदियो जस्तो तारेको मासु र बियर।
भुँडीलाई हेर्ला हेर ल। अबुई
के बलमा हावा छैन कि के आवाज आएको
बा के हुँदैछ यहाँ?
यहाँनिर वार्मअप हुँदैछ, वार्मअप। कपाल बान्नु अगाडिकोले पुग्दैन, पछाडिको लामो छ, अगाडि बाँध्यो झर्छ अगाडि, तर बाँधेन भने फेरि खेल्नै गाह्रो छ।
आयो आयो बल।
बा के हो, लोदर लाग्यो क्या कपाल बाँधेर। रञ्जन के भयो? नि दुख्यो? किपर त के हो, पोल खाली भइसक्यो। भर्खर थाहा भएको अघिदेखि। मुखमा लाग्यो। किपर घाइते भएर बाहिर।
ल हेर त, ल हेर त।
11-12मा सुरु भएको ए हो, सिटी बज्यो त नि अनि 11देखि नै थियो होला नि त, यहाँ ढिलो गऱ्यो होला नि त आउन।
त्यो भिडा भुजेलहरूभन्दा अगाडि
लिड छ नि, घाम छ है राम्रो कपाल।
प्लेसिङ।
अब सेल्फिस।
आज गेम सकिएको छ फुटसल, के भयो रिजल्ट?
हामीले जित्यो नि।
अनि हारेन्जेल कस्तो भएको थियो अनुहार?
म छिरेँ कि यस्तो हारेर अनुहार त्यस्तो होइन, अब खेल्नु
गोली पनि फुटेको थिएन कसैको पनि फेरि।
गोली होइन, त्यसरी खेलेपछि त्यस्तो खेल्ने भए सुरु जितिहाल्छौँ हामी भाइहरूसँग यार।
ए यहाँ तपाईँहरूले त्यो भाइहरूले पेनाल्टी पाएको किन नदिएको? आउट हाने त छल हाने त पेनाल्टी थियो।
फुटसलमा प्रायः त्यस्तै गर्छ क्या, अलिक क्लियर हान्न मात्रै पेनाल्टी दिन्छ, अलिअलि लागेकोहरू आउटै चलाउँछ क्या प्रायः बुझेर।
रुल चाहिँ त्यस्तो हो क्या, गेमको रुल चाहिँ क्या, पेनाल्टी पऱ्यो नि पेनाल्टी हुँदैन क्या। अब
अनि त्यो भुँडी चाहिँ कत्रो भयो त?
बुढी 50 किलोको भइसक्यो, दाइको भन्दा ठुलो भइसक्यो।
त्यही भएर पनि डाइटिङ हुँदो रहेछ बेलुका बेलुका।
तारेको मासु र झोल।
केही भन्नु छ अब त? अब किन त?
ल हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ, अब पानी खानुपर्छ। भाइले राखेको म्याच, मलाई त लास्ट भोक लागेको छ, एकदम गाह्रो भइरहेको छ। डल्ले भात खायो? भात खाइस्? हजुर। के म खेल्दिनँ 3-4, मेरो आँखामा हेर न कस्तो छ यार, रिङ्गटा पुरा लागिरहेको छ। उफ गाह्रो भइरहेछ। गएर भात खान्छु, डर लाग्छ सुत्छु, काम गर्छु। आज मेरो सुपर सेल चलिरहेको छ स्टोरमा, शनिबार हो आज। 5000मा बुट फाला फाल दिइरहेको छु मैले, 5000मा सुपर सेल किन्यो क्या नि डल्ले? हुन त यो खेल्नै नखेल्ने मान्छे के किन्नु?
लिन्छु दाइ म। ल म लिइहाल्छु नि दाइ।
आओ आओ, 5000मा सुपर सेल चलिरहेछ। बुट तँलाई थाहा छैन?
दाइ त्यो मैले भनेवाला पनि हो
बुट क्या
बुट किन्ने भए मेरै सेलमा छ है।
त्यो, दाइ मैले भनेवाला पनि हो त्यो
कति? खै कुन कुन F50 सिरिजको सबै प्याकहरूमा 5000 मात्रै, प्रेडेटर सिरिज सबै 5500, नाइकी अर्जुन 6000।
पुरानो प्रेडेटर क्या, पुरानो वाला क्या।
खै हेर्नै पर्छ कुन भने हो तैँले।
त्यो म त वहाँबाट जुत्ता किनेर नि यस्तो सेल सेल
के भयो म यहाँ भर? ल भन्, अझै पनि यस्तै गेम सधैँभरि खेल्छस् कि अलिक दुब्लाउँछु म जस्तो लाग्छ?
त्यही दुब्लाउनलाई चाहिँ गेम खेलेको त अनि डाइटिङ छ आजकल।
ज्याकेट ठुलो लाएर आएको न भुँडी देख्छ भनेर। पोखरा खेल्नु जानेको ताल यस्तो छ।
पोखराको कुरामा झिक्न मलाई रिस उठिहाल्छ क्या फेरि।
किन तेरो दिलले साथीलाई भन् न, तेरो पार्टनरलाई।
दिले नगर्ने म चाहिँ जान्छु कान्छा भनेर भन्ने मान्छे
मेरो त मालिकले जानु नदिएको हो नि त, उहाँ देखेन मालिक गृह
भनेपछि एक दिन ढिलो आउनु पर्ने हो क्या है।
म त पोखरा जाने भनेर सपिङ पनि गइदिएको।
मालिकको गेम हेर्नुलाई जानु पर्यो। चितवन सितवन मुस्ताङ मनाङ त जानु पाइनँ।
रमनलाई पोखरा जाने भनेर सपिङ पनि गइदिएको।
अब तेरो फुटबल
खेल यहीँ टुङ्गाउँछौँ, बाँकी खेल
मेरो चाहिँ अब फुटसल सक्यो, म चाहिँ सिधै घर जान्छु। यिनीहरू चाहिँ हुक्का खान जान्छ, हुक्के टोलीहरू हो। यिनीहरू चाहिँ कि खाएर खेल्छन् कि खेलेर खान्छन्, हुक्का नभई यिनीहरूको सास फुस्किनेवालामा छैन। ल मेरो भाइ
ल दाइ
के रे?
मेरो जुत्ता सेलमा
अब हेर, तैँले एकजनालाई मात्रै बेच्न सक्छस् यो संसारमा, कसलाई भन्न?
ला बेच झन्डै भ्लगमा बेच पैसा नतिरी
अक्षय दाइ यो मेरो पनि हालिदिनु न ल
के
पैसा नतिरी
मेरो जुत्ता।
तिमीहरूले जुत्ता बेच्न सक्ने भने नरेशलाई मात्रै, बाँकी कसैलाई सक्दैन।
ओ दाइ अक्षय दाइ मैले देखाएको वाला क्या।
ल म अहिले ल हामी चाहिँ फुटसल खेलेर आइसक्यो है। अब खाना खान लागेको, खाना लगाइदिइसक्यो यहाँनिर खसीको मासु र भात। तिमीले खायो? ल आजको भ्लग चाहिँ यति नै होइन। अब हामी फुटसल खेलेर आइसक्यौँ, जित्यौँ पनि। सानो भाइहरू रहेछ, 16-18 वर्षको भाइहरू। जस रमाइलो भयो खेल्नलाई। अनि आज 3 to 4 अर्को पनि गेम थियो, तर म जाँदिनँ किनभने आज मेरो यहाँ शनिबार हो, पसलमा सुपर सेल चलाएको छु। ए पसलको हालत यस्तो छ, कस्टमरहरू आएर गाडाङ गुडुङ छ सामान। सो आज पसलको काम गर्ने मजाले। ल स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है। फेरि अर्को भ्लगमा भेटौँला है त।